हेलो टाइनी टोट्स, के छ सबैजनाको हाल खबर? ल हेर्नु त, आज मेरो अगाडि के छ? हामीले लास्ट एपिसोडमा ए देखि एन सम्म म्याच गर्यौं। ए फर एप्पल देखि एन फर नोजसम्म म्याच गर्यौं। अब यहाँ हामी के हेर्छौं भन्दा ओ देखि जेड सम्म हेर्छौं। अब यसमा के गरिरहेछौं भन्दा match the capital letters with small letters गर्दैछौँ। ल अब हाम्रो म्याचिङ सुरु गरौँ है त। फर्स्टमा के छ? ओ। अब ओ को सानो हेरौँ है त। स्मल लेटरमा ओ कतातिर छ होला? यहाँ छ। ओ भनेको एउटा सर्कल पनि हो है। अनि क्यापिटल लेटरमा ठुलो ओ हुन्छ भने स्मलमा सानो ओ हुन्छ। ओबाट के आउँछ? अरेन्ज। ल यसलाई म्याच गरिदिउँ है। अब नेक्स्ट हामीसँग के छ? पी। पी यहाँ स्मलमा कता छ होला? यता छ पी। पी को पनि ठुलो र सानो मात्रै हुन्छ, हेर्दामा उस्तै देख्छ। ल पीलाई पनि हामी म्याच गरिदिउँ। पीबाट के आउँछ त? प्यारोट है। अब नेक्स्ट हाम्रो के छ त? क्यू। अब क्यू यता कता छ होला? क्यू को स्मल लेटर यहाँ देखेँ मैले। अब क्यूबाट के आउँछ त? क्वीन। अब नेक्स्ट हेरौँ है, यहाँ के छ त अर्को? आर। अब आर यहाँ सानो कतातिर छ? स्मल लेटरमा कता छ होला आर? ओहो, आर त यहाँ रहेछ है। आरबाट के आउँछ? हामीलाई मनपर्ने एनिमल ऱ्याबिट, बन्नी, हप हप गर्दै हिँड्छ है। ल हेर्नु त, आरलाई आरसँग म्याच गरिदिएँ। अब नेक्स्ट हामीसँग के छ? एस। एस पनि स्मल र बिग सेम देख्छ। अब यता कता छ होला त एस? यहाँ छ। यिनीहरू ठुलो सानो मात्रै हुन्छ फरक, बाँकी सेम देख्छ। एसबाट के आउँछ त? एसबाट स्नेक आउँछ। ल एसलाई पनि एससँग म्याच गरिदिउँ। अब नेक्स्ट के छ? टी। अब टी कता छ होला त? स्मल लेटरमा टी कता छ होला त? टी यता छ। टीलाई टीसँग म्याच गरिदिउँ। टीबाट के आउँछ त? टीबाट रोर, टाइगर आउँछ। टी र टी म्याच भयो। अब नेक्स्ट हाम्रो यु। युबाट के आउँछ त? अम्ब्रेला। र ठुलो यु र सानो यु पनि झट्ट हेर्दा उस्तै देखिन्छ। ल युलाई युसँग म्याच गरिदिउँ। कहाँ छ होला त? यहाँ छ। अब नेक्स्ट हेरौँ त के छ? भी। अब भी कता छ होला? यहाँ भी यहाँ छ। अब भीलाई भीसँग म्याच गरिदिउँ। भी पनि हेर्दा सेम देखिन्छ र भीबाट भ्यान आउँछ। हामी स्कुल जाने भ्यान भीबाट आउँदो रहेछ है। अब नेक्स्ट हेरौँ त डब्ल्यू। डब्ल्यू कता छ होला? यिनीहरू हेर्दा उस्तै नै देखिन्छन्, ठुलो र सानोको मात्रै फरक हो। ठुलोलाई क्यापिटल लेटर्स भन्छौँ भने सानोलाई स्मल लेटर्स। अब डब्ल्यू कता छ होला त? यहाँ छ है। डब्ल्यूबाट के आउँछ त? वाच, हामीले हातमा लाउने वाच। अब नेक्स्ट हामीसँग के छ? एक्स। अब एक्स यता कता छ होला? हेरौँ त, यो हो एक्स। स्मल लेटरको एक्स यस्तो हुन्छ। एक्सबाट के आउँछ त? एक्सबाट जाइलोफोन आउँछ, जुन हामी म्युजिक बजाउँदा युज गर्छौँ। त्यस्तै गरी अब के बाँकी छ त? वाई। वाई कता होला यतातिर? हेरौँ त, यहाँ छ है वाई। अब वाईलाई वाईसँग म्याच गरिदिउँ। क्यापिटल लेटरलाई स्मल लेटरसँग म्याच गर्ने। वाईबाट के आउँछ त? वाईबाट आउँछ याक। अब यसलाई पनि म्याच गरिदिउँ। अब हाम्रो लास्ट के रह्यो त? जेड। एबिसिडी को लास्ट लेटर पनि जेड हो। यतिसम्मै हुन्छ एबिसिडी। र जेड को स्मल लेटर हेरौँ त। जेड को स्मल लेटर जेड जस्तै देखिन्छ है। र जेडबाट के आउँछ त?
zebra. ल, जेडलाई जेडसँग म्याच गरिदिउँ। ल, यसरी हाम्रो क्यापिटल लेटर्स र स्मल लेटर सबै म्याच भयो र आज हामीले ओ देखि जेड सम्म कम्प्लिट गर्यौं। ल, यस्तै खालको हामी अझै रमाइलो सिक्ने कुराहरू नेक्स्ट एपिसोडमा लिएर आउँछौँ है त। ल, आजको लागि बाई बाई।